राजतन्त्र विधिवत रूपमै ढलेको वर्षौं भइसक्यो। हाल मुलुक संघीय गणतन्त्रात्मक व्यवस्थामा छ। संविधान र व्यवस्थाहरू पनि सोही अनुसार निर्माण भएका छन्। तर पनि मुलुकमा राजतन्त्रको पक्ष र गणतन्त्रको विपक्षमा आवाज उठ्न रोकिएको छैन। वर्तमान व्यवस्थाप्रति कैयौं खोट देखाउँदै ठुलै जमातले राजतन्त्र पुनर्स्थापनाको सशक्त माग गरिरहेको छ। यो सम्बन्धी मुलुकको व्यवस्था, राजनीतिक दल र तिनका नेताहरूको चरित्रमा कैयौं खोट औँल्याइरहेका छन्। यही व्यवस्था र नेताहरूको कार्यशैलीको प्रतिवाद गर्दै राजावादी दलहरूले पछिल्लो समय दैनिक जसो विरोधका कार्यक्रमहरू गर्दै आइरहेका छन्। उनीहरूले वर्तमान व्यवस्थालाई परिवर्तन गरेर राजतन्त्र पुनर्स्थापनाको माग गर्दै सशक्त आन्दोलन चर्काइरहेका छन्।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि सुरु हुन्छ। यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ। हामीले खालि के भने शान्तिपूर्ण ढङ्गले निषेधित क्षेत्रको मात्र अवज्ञा गर्ने भनेका थियौँ। हामीले कुनै प्रकारको तोडफोड र कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित निषेधित क्षेत्र घोषणा गरेर हामीलाई दमन गर्यो र हाम्रा साथीभाइलाई तितर बितर गर्यो मात्रै होइन, अहिले भर्खर जब निषेधित क्षेत्रबाट बाहिर आइसकेपछि पनि हाम्रो पूर्व मन्त्री माननीय बुद्धिमान तामाङ पार्टीका वरिष्ठ नेता उपाध्यक्षलाई आक्रमण गरेको कुरा सुन्नमा आएको छ र त्यसको अब सशक्त रूपमा हामीले प्रतिवाद गर्नुपर्छ र सबै साथीहरूलाई एकत्रित हुन, एकगट्ठा हुन, सबैलाई यहाँ भेला हुन आफूले खबर गर्नुहोस् र म तपाईँहरू सबैलाई साथीहरूलाई पनि आग्रह गर्छु।
राजावादी दल र समर्थकहरूको भिडले हौसिएका पूर्व राजा ज्ञानेन्द्र शाह पनि राजतन्त्र पुनर्स्थापना गर्न ऊर्जा भरिरहेका छन्। 2080 सालभित्रै उनले गरेका विभिन्न गतिविधिहरूले पनि उनी राजतन्त्रको पुनर्बहालीका लागि बेजोडका साथ लागि परेको निष्कर्ष निकाल्न सकिन्छ। विगतमा सर्वसाधारण तहकै स्वभाव झल्काउने पूर्व राजा ज्ञानेन्द्र अहिले उच्चतम राजनीतिक गतिविधि देखाइरहेका छन्। केही महिना अघि मात्रै उनले मुलुकका प्रमुख सहरहरूमा राजनीति मिश्रित सम्बोधन गरे। पटक पटक विभिन्न राजावादी कार्यक्रममा सामेल हुन झापा पुगेका ज्ञानेन्द्रले चितवन, रूपन्देही, कपिलवस्तु तथा नवलपरासी जस्ता जिल्लामा हप्तौंसम्म बसेर नागरिक अभिनन्दन कार्यक्रम पनि गरे।
म जता जाउँ, जहाँ पुगौँ, जनआवाज उठेको सुन्छु। मलाई आऊ, हाम्रो देश बनाऊ र देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ उभिएर म भन्दछु, म बोलिरहेछु, देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकांक्षा पोखिरहेछु।
पूर्व राजा शाहले आम नागरिकलाई सम्बोधन गर्दा दरबार हत्याकाण्डबारे प्रष्टीकरण समेत दिँदै आइरहेका छन्। आफ्नो परिवारमा छाएको कालो दिनलाई राजनीतिकरण गर्दै दलहरूले घटनाको दोषी आफूलाई नै करार गराउन खोजेको समेत टिप्पणी गर्दै आइरहेका छन्।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए। सत्य सधैँ सत्य हुन्छ।
पछिल्लो समय राजनीतिक मैदानमै ओर्लन खोजेका पूर्व राजा ज्ञानेन्द्रले 2081 को पूर्व सन्ध्यामा पनि मुलुकको राजनीति र वर्तमान परिवेशबारे असन्तुष्टि जनाएका छन्। आम नागरिकका नाममा सन्देश जारी गर्दै ज्ञानेन्द्र शाहले आफ्नो प्रकृति, परिवेश, मान्यता र स्थिर संस्थाप्रति ध्यान केन्द्रित हुन सबैलाई आग्रह गरेका छन्। अहिले आम नागरिकको माग पनि यही भएको भन्दै उनले मुलुकको इतिहासमा विधि, व्यवस्था, शब्द र रूप धेरै बदलिए पनि गुणसार तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन नसकेको निष्कर्ष समेत निकालेका छन्। यसकारण राजनीतिक पुनरावलोकन गर्नुपर्ने र त्यसका लागि आफू नै राजनीतिक मैदानमा आउन सक्ने संकेत दिएका हुन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो राजनीतिक सक्रियता बढाइरहँदा वर्तमान राजनीतिक नेतृत्वहरूले भने राजतन्त्र पुनर्स्थापना असम्भव रहेको जिकिर गरिरहेका छन्।
लोकतन्त्रको प्रतिस्पर्धी के हो भने अझ राम्रो लोकतन्त्र हो। त्यसकारण चाहिँ नि लोकतन्त्रको प्रतिस्पर्धामा अझ बढी राम्रो लोकतन्त्र बनाउनु बाहेक अरू केही पनि छैन। त्यसकारण चाहिँ नि लोकतन्त्रको विकल्प भनेकै लोकतन्त्रै हो। लोकतन्त्र विकल्प भनेको अझ यसलाई राम्रो बनाउने लोकतन्त्र बाहेक केही हुन सक्दैन। त्यसै कारण चाहिँ नि गणतन्त्र बनाउन सकिने केही छैन। त्यसकारण चाहिँ नि यस सम्बन्धमा यो गणतन्त्र लोकतन्त्रको जो विकल्प खोज्ने कुराहरू, यो हुनै नसक्ने कुराहरू।
अब त्यति बेरको सरकारको कमजोरी हो, अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा हो।
यसरी राजतन्त्र ढालेर गणतन्त्र स्थापना भएको वर्षौं भइसक्दा पनि अझै व्यवस्थाप्रति बहस चलिरहनु नागरिकहरूका लागि भने दुखद पक्ष बनेको छ। मुलुकमा विविध समयमा विभिन्न व्यवस्था परिवर्तन भए नेतृत्व फेरिए, तर जनताको समस्याहरू भने ज्यूका त्यौं छन्। बरु गणतान्त्रिक व्यवस्था आएपछि मुलुकमा अझ विकृति मौलाएको टिप्पणी हुने गरेको छ। राजतन्त्रमा पनि नागरिकहरूमा व्यवस्थाप्रति उत्तिकै नैराश्यता थियो, तर वर्तमान व्यवस्थाप्रति पनि नागरिकहरूले चित्त बुझाइरहेका छैनन्। यही मनोविज्ञानलाई टेकेर पूर्व राजा ज्ञानेन्द्रले पनि आफूलाई सक्रिय बनाइरहेका हुन्। गएको 2080 सालमा ज्ञानेन्द्रले मुलुकको व्यवस्था र शासनप्रति पटक पटक असन्तुष्टि जनाउँदै विभिन्न विज्ञप्ति जारी गरेका थिए। हाल आएर नयाँ वर्षको पूर्व सन्ध्यामै उनले राजनीतिलाई पुनरागमन गर्नुपर्ने भन्दै चरम असन्तोष व्यक्त गरेका छन्। यसको निरन्तरता स्वरूप उनले आगामी दिनमा कस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी नै छ।